So hello everyone, welcome back to my YouTube channel है। सो आज चाहिँ हामी कता जान लाग्छौँ भन्दाखेरि तपाईँको इन्डियातिर जान लाग्छौँ कि हामी चाहिँ पारिपट्टि भन्दा पनि पारितिर जान लाग्छौँ होइन। यसो बाइकको पार्ट्सहरू किनिदिउँ भनेर अब गाउँतिर आएको छु भने त अब पारी नजाने त कुरै भएन नि त। झन् यो यामाहाको पार्ट्स तपाईँको यो एफजेडको होइन लास्ट महँगो छ क्या नेपालमा चाहिँ तपाईँको होइन। लाइक अब यहाँ 5000 पर्ने सामान चाहिँ इन्डियातिर तपाईँको 3000 3500मा पर्न जान्छ क्या, लगभग लगभग आधी जति हुन जान्छ नि त। अनि यसो गाउँ आएको बेला चाहिँ यसो पारिपट्टि गएर होइन, पारितिर गएर पार्ट्सहरू किनेर ल्याऊँ भन्ने हिसाबले हामी निस्क्या हो। म अनि पछाडि चाहिँ दोस्त छ है, बाइकमा अलिअलि खर्च लगाइदिउँ भनेर होइन। अनि अस्ति काठमाडौँबाट आउँदा आउँदै यो पाल परेछ कि एउटा फिङ्गरमा, अनि त्यही भएर यो हाफ बनाइदिएको यार, काटिदिएको माया कसम। हो अहिले चाहिँ हामी यहाँ चोकमा आइपुग्यौँ है। यहाँ हर्न नि बजेको छैन भने कसम भनेको यार, यो हिजो उता लालगढतिर गएको है, आउँदा आउँदै हर्न के भयो भयो यार। अब अहिले चाहिँ हामी यहाँ तपाईँको सिरा नजिक आइपुग्नै लाग्छौँ होइन। पहिला चाहिँ यति फराकिलो बाटो चाहिँ बनाएको थिएन यार जे होस् होइन, तर अहिले चाहिँ क्या मजाको बनाइदिएको छ भने। सिरा अझै पनि 2 किलोमिटर छ। पहिला त एउटा मात्र लेनवाला टाइपको थियो क्या, एउटा मात्र थियो होइन, त्यो पनि बाटो पनि साँगुरो थियो क्या। अहिले त क्या दामी छ यार। यस्तो हेऱ्यो भने कहाँको फिल आउँछ भन्दाखेरि हामी विराटनगर पढ्दाखेरि चाहिँ तपाईँको जोगबनीबाट जाने गरेको थियौँ क्या, के सामान किन्नु पऱ्यो यताउति गर्नु पऱ्यो भने चाहिँ हामी जोगबनीबाट जाँदाखेरि यस्तै बाटो थियो क्या, सेम सेम यस्तै यस्तै हुन्थ्यो होइन। तर उतातिर चाहिँ लास्ट फेरि एकदमै धेरै नै फराकिलो क्या फेरि। यहाँ पनि यत्तिको भयो नि ठिक्क हो क्या सिरा जिल्लामा भनेको तपाईँको सिरा जाने बाटोमा होइन। हर्न अझै पनि बनेकै छैन क्या, हर्न गएर पनि चेन्ज गर्नु पर्ला जस्तो छ होइन, हर्नै पुरै। आज चाहिँ यो मिटर सिटर पहिलादेखि चाहिँ तपाईँको मिटर सिटर चलेको थिएन, केही पनि थिएन होइन। अब चाहिँ यहाँ मिटर स्पिडहरू सबै देखाउँछ क्या। अब आज गएर एबिएस सेन्सरहरू मिटरहरू चाहिँ त्यहाँ गएर, मिटर भन्दा नि त्यो एबिएस सेन्सर वायर चाहिँ के फेर्नुपर्ने छ कि त्यहाँ गएर चाहिँ फेर्छु होला, फेर्छु भन्दा नि त्यहाँबाट ट्राई गरेर जाँचेर होइन, अनि यहाँ चाहिँ ल्याउने हो, अनि आफै लाउने हो क्या यतातिर। हामी जान्छ कता यतैबाट होइन, थाना चोक, सिराहा थाना चोक रे यो चाहिँ। तर पहिलाको कम्पेरिजनमा अहिले हेर्ने हो भने त तपाईँको यो चाहिँ लास्ट विकसित भइसक्यो। कार्यालय, जिल्ला प्रहरी कार्यालय ठिक छ। सो अहिले चाहिँ हामी यहाँ तपाईँको माडर चोक होइन त, यो माडर चोक होइन त, माडर चोकमा चाहिँ आइपुगेछौँ होइन। अब यहाँबाट चाहिँ हामी राइटतिर लाग्नेछौँ है। यहाँबाट जान मिल्छ नि होइन, उयो बाटो चाहिँ कहाँ जाने हो?
मिल्दैन।
सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ सिरा जिल्लाको भन्सार कार्यालय है। यो चाहिँ यतापट्टिको चाहिँ
भन्सार कार्यालय अफिस।
यो चाहिँ भन्सार कार्यालय, ए तङ्गा अहिलेसम्म चलिरहेको छ यार। सिरा जिल्ला भन्सार कार्यालय, यो चाहिँ मेन चेकपोस्ट चाहिँ भयो यो चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब यतापट्टि पारिपट्टि चाहिँ तपाईँको इन्डियातिरको क्या, यिनीहरू सबै इन्डियाबाट ल्याउने सामानहरू ब्ल्याके भन्छ नि, तिनीहरू नै हो क्या। ओ दाइ, अब चाहिँ हामी लगभग लगभग इन्डियातिर आइपुग्यौँ होइन त। इन्डिया उता पारिपट्टि, उत्यो गेट पारिपट्टि चाहिँ तपाईँको इन्डिया, यतापट्टि चाहिँ नेपाल हो क्या। अब चाहिँ हामी इन्डिया र नेपालको बोर्डरमा आइपुग्यौँ। यता पारिपट्टि चाहिँ इन्डिया, यतापट्टि चाहिँ नेपाल हो क्या। यहाँ चाहिँ फेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, भारतमा आपका स्वागत है, welcome to India. पहिला त यहाँ चेकपोस्ट बनाएको थिएन यार, अहिले यहाँ पनि चेकपोस्ट बनाइदिएको छ है। पहिला चाहिँ यहाँ आउँदाखेरि चाहिँ यहाँ थिएन क्या, 2-4 वर्ष अगाडि भनौँ न होइन, एकदमै पछि आयो नि त म त यतातिर चाहिँ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अहिले पनि स्टिल टाङ्गा चलिरहेछ भनेको। सो फाइनली हामी चाहिँ यहाँ तपाईँको रेक्टिफाई के अरे कटरहरू सबै चेन्ज गरिवरी होइन, ब्याट्री पनि चार्जमा हालिवरी यार।
ब्याट्री पनि डाउन भइदिएर भनेको यहाँबाट फेरि पनि निस्किसकेको छौँ होइन। अब चाहिँ सोरुममै गएर हेर्नु पर्ला जस्तो छ होइन। तपाईँको यो ब्याट्रीको जुन चार्जर हुन्छ नि रेक्टिफायर, त्यो पनि चार्ज उठाउन छोडेछ क्या, त्यो पनि गयो जस्तो छ। अब सोरुममा गएर बुझौँ हेरौँ होइन के कति पर्न जान्छ भनेर। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ लास्ट गर्मी ओभर छ यार, गर्मी त आम्मामामा। अनि फेरि बाल हुँदैन क्या कसैलाई नि। यहाँ कस्तो हुन्छ भन्दाखेरि यो हर्न बजाउने ट्याँ ट्याँ बजाएको बजाइ हुन्छ होइन मान्छेहरू, अनि मतलबै छैन क्या। आउँदाखेरि दुई ठाउँमा ठ्याक्क बोर्डरमै क्या, दुई ठाउँमा हामीलाई ऊ चेकिङ गर्दाखेरि चाहिँ तपाईँको यो गोप्रोबाट त्यो भिडियो फुटेजहरू पनि सबै डिलिट गर्न लाग्यो वरि होइन, यहाँबाट मिल्दैन भनेर जहाँ जानु छ त्यहाँ डेस्टिनेसनमा पुगेर मात्र भिडियो बनाउनु भनेर भन्दै थियो क्या। अनि हामी चाहिँ त्यहाँबाट आएको छौँ यहाँ हो र म तपाईँहरूले त्यो धकालेको हामी होइन बाइक डोर्याउँदै ल्याएको पनि त्यो फुटेज पनि हालिदिन्छु है। वाट्सअप ग्यास,
यो हाम्रो बाइक हो, हाम्रो बाइकको कटअफ खतम भइसक्यो।
हामी यो कटआउट नभएर यो ब्याट्री डिस्चार्ज भएर तनाव भएर यार हामी ठ्याक्क बोर्डर कट्ने बित्तिकै थोरै अगाडि आउने बित्तिकै हामी चाहिँ त्यसपछि चाहिँ पुरै बाइकले डोर्याउँदै लिएर आएको क्या, धकाल्दै यार। आमामामा यस्तो घाम छ फेरि, ओभर छ घाम भनेको। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, सबै यो बिहार हो क्या खासमा, सबै बिहारी नम्बर प्लेट। सो हामी चाहिँ यहाँ तपाईँको यतातिर आइपुग्यौँ है। यो चाहिँ रेलवे स्टेसन, उता पारिपट्टि चाहिँ रेलवे स्टेसन हो होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो बाटो चाहिँ तपाईँको खोइ कहाँ कहाँ हो जाने यार, जयनगर, उता दरभङ्गा, आमामामा। यताभित्र चाहिँ तपाईँको रेलवे स्टेसन जाने ठाउँ क्या, उयो ट्रेन आउने जाने ठाउँ चाहिँ यही हो है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको पब्लिक भेहिकलहरू यहाँबाट पाउने हो होइन। उता पारिपट्टि चाहिँ तपाईँको ट्रेन क्या, ट्रेन स्टेसन यो चाहिँ जयनगरको है। यहाँबाट तपाईँको के अरे जयनगर टु जनकपुर एउटा रेल ट्रेन जान्छ नि होइन, त्यो चाहिँ यहीँबाट हो क्या। कतिजनालाई थाहा छ छैन होइन, नेपालमा एउटा मात्र ट्रेन छ कि, त्यो चाहिँ तपाईँको जयनगर टु जनकपुर जाने रहेछ होइन। यहाँ चाहिँ बाइक पार्किङहरू। तर यतातिर चाहिँ तपाईँको लास्ट इयर त्यो सानोतिनो हुन्छ नि हिरोको बाइकहरू, कम सिसीको बाइकहरू मात्र चढ्ने क्या, त्यस्तो लाइक 250 होइन। अब बोडीमा चाहिँ त्यो बुलेट चढ्ने रहेछ मान्छेहरू होइन। हाई सिसी भनेको राम्रो भनेको बुलेट हो क्या यतातिरको लागि, नभए त सानोतिनो बाइकहरू तपाईँको कम सिसीमा होन्डा साइन हिरोको बाइकहरू होइन, हिरो होन्डाहरू हुन्छ नि, तिनीहरू मात्र चढ्ने क्या मान्छेहरू यार। यो 250को तपाईँको सामानै नपाइदिएर भने लोकलमा त, अब यसो लोकलबाट मिलाएर हालिदिउँ भनेको लोकलमा सामानै पाउँदैन पो भन्छ त यार। सोरुम जाने रे अनि के अरे सोरुम जानु रे, अनि सोरुम हामी खोजा खोजेछौँ भने कोही उतापट्टि देखाउँछ होइन, कोही उतापट्टि देखाउँछ, कतिबाट हो सोरुम पनि हर्न बज्दैन क्या फेरि यार। यस्तो जाउँ, दिनभरि हिँड्यो यार माया कसम, तर सामानै नपाइदिएर यार अन्तिममा गएर माया साला। ठिक ल अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ है। यहाँबाट चाहिँ जोतमा आइयो यार। यहाँ त तपाईँको केमचेन अनि केमचेन टेस्नर चाहिँ किनियो होइन, त्यो वायरै नपाइदिएर क्या, वायर तपाईँको त्यो अर्डर गरेपछि मात्र पाउने अरे।
अर्डर गरेपछि 15-20 दिन लाग्छ अरे होइन, त्यहाँबाट बाहिरबाट मगाइदिन्छ अरे होइन डिलरले चाहिँ। अनि तपाईँको बाहिर त कहीँ पाएन भनेको। लास्ट गर्मी छ भने यार, त्यही ओभर गर्मी भएर म मान्छे मर्न लागिसक्यो यहाँ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ क्या पुरै यार त्यही हर्न बजाएर मा। सो हामी चाहिँ यहाँ तपाईँको हेर्न सक्नुहुन्छ होइन, आधी बाटोतिर आइपुग्यौँ है। अहिले चाहिँ यहीँबाट हो क्या हामी यार, मा कसम। अघि तपाईँको यताबाट जाँदाखेरि चाहिँ हामी बाइक डोर्याउँदै गएको चाहिँ त्यहीँबाट हो क्या। आमामा यस्तो घाम छ फेरि चर्को घाम होइन। अनि यस्तो चर्को घाममा चाहिँ हामी दुईजना यार, हामी दुईजना बाइकलाई धकाल्दै बजारसम्म लागेको, माछालाई सामानै नपाइदिएर भनेको त्यही यो त बेकारै आयो जस्तो भयो क्या यहाँ त। अब यहाँ चाहिँ अगाडि चेकिङ छ, क्यामेरा फेरि खोल्न लाउँछ, त्यही भएर हामी यहीँ खोल्छौँ पहिल्यै है। अहिले चाहिँ हामी यहाँ तपाईँको होइन चेकपोस्ट पनि कटिसक्यौँ है। अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ thanks for visiting India अरे क्या। यो चाहिँ तपाईँको इन्डियाको पहिला चाहिँ यस्तो म के अरे अफिस जस्तो बनाएको चाहिँ थिएन होइन, एउटा गेट मात्र थियो यहाँ चाहिँ। अहिले चाहिँ तपाईँको अफिस जस्तो बनाएर दामी बनाइदिएको छ होइन सबै। यो फेरि बिहारी एरिया पर्छ कि आमामा, के हो नेपाली बसहरू पो छ त यो त। सो इन्डिया पनि भिजिट गरियो है महाकसम। अब चाहिँ हेरौँ नेपालमा भन्सारमा चेक गर्छ कि भन्ने कुरो हो होइन, त्यहाँ गएर अब हेर्नुपर्छ। यतातिर त कहीँ केही पनि चेक गरेन, हामीले सामान पनि बोकेको छैन नि त। सामान पनि महँगो न महँगो, नेपाली रेट भन्दिनँ यार लोकलहरूमा माया कसम। अलिकति तपाईँको त्यो केमचेन टेस्नर होइन, क्यामचेन अनि टेस्नर चाहिँ तपाईँको अलिकति महँगो छ हाम्रोतिर है। नेपालमा चाहिँ तपाईँको टेस्नर मात्र लगभग लगभग 6-7 हजार पर्न जान्छ कि MIFZ 25 को। अनि यहाँ चाहिँ तपाईँको 5,000मा सबै भयो क्या। लाइक 4800 कति चान्चुन तिरेको थिएँ मैले, अनि त्यतिमा चाहिँ तपाईँको सबै डन भयो भनौँ न होइन। क्यामचेनको तपाईँको 300 कति चान्चुन भारू मात्र पर्दो रहेछ। अनि यो चाहिँ हो तपाईँको हाम्रो भन्सार है, यो चाहिँ भन्सार कार्यालय। ए मलाई कहीँ केही चेकिङ छैन अब त। एबिएस सेन्सर वायर यार, मेन त एबिएस सेन्सर वायर चाहिरहेको थियो क्या मलाई होइन, किनभने चाहिँ स्पिडहरू के देखाएको थिएन नि त, एबिएस पछाडिको टिपेकै थिएन होइन। त्यही भएर मलाई चाहिँ मेन त तपाईँको त्यो एबिएस वायर चाहिरहेको थियो है, थियो कि त्यही खोज्न गएको, मलाई त्यही नपाइदिएर क्या। आउन त आउँछ अरे, प्रि अर्डर गर्नुपर्छ अरे, एडभान्स छोड्नुपर्छ अरे होइन। अनि बल्ल तपाईँको एडभान्स छोडेपछि तपाईँको 15-20 दिन लाग्छ अरे होइन, हामी बोलाउँछौँ भन्ने कुरा गर्दै थियो होइन। अब फेरि को यहाँ 20-15 के अरे 15-20 दिनमा यहाँ फर्केर फेरि आउने, यहाँ यत्रो टाढा यार, त्यही भएर होइन। ठिक छ जे होस्। आमामा गर्मीले टाउको दुखेर मासाला त्यहाँ यार बजारमा छ्या, हावा नि नचल्ने क्या फेरि यार। कस्तो ठाउँ भनेको लास्ट क्राउडेड क्या, एकदमै क्राउडेड ठाउँ होइन, एकदमै कोजी ठाउँ क्या फेरि। त्यो गर्मीले गर्दा टाउको रनक्क भएर यार आमामामा मान्छेहरू त क्या पब्लिक रियाक्सन दिइरहेको, यो मान्छेले के भएको, यो चिसो भएको हो कि भनेर होइन, गर्मी भएको छैन भाइ भनेर सोध्दै थिएँ मुलाहरू। अब हल्का फल्का गर्मी लाग्यो नि के गर्ने हो र है, गर्मी त गर्मी छ यार तरै तर। सो अहिले चाहिँ हामी यहाँ तपाईँको होइन हाम्रो चोकतिर आइपुग्यौँ है। त्यहाँ मामाहरूले एकछिन रोकेर ब्याग स्याग खोदाली हेऱ्यो क्या मासालाई। पारीबाट आउँदाखेरि चाहिँ तपाईँको यहाँ यतातिर चाहिँ हेर्दो रहेछ क्या, के यताउति तलमाथि ल्याएको छ कि भन्ने कुरो हो होइन, त्यही भएर हेर्दो रहेछ तिनीहरूले। अब सिधै घर गइन्छ यार। आमामामा ता साइको भइदिएर भनेको यार गर्मीले गर्दा त।